सबैजनालाई 환영합니다। च्याप्टर 57 को हामी पार्ट 3 लिएर आएका छौँ। 안녕하세요, नमस्ते, म कृष्ण गिरी मालिक एजेन्सी तथा होस्टेलबाट च्याप्टर 57 को पार्ट 3 लिएर आएका छु। यो औई यसलाई पनि यो चाहिँ अब कोरिया जाने प्रोसेसहरू के के छ त्यसको बारेमा समग्रमा चाहिँ यहाँ दिएको छ है। ओके, जस्तै यो इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टमबाट हामीले पहिलो चरणमा के गर्ने, दोस्रो चरणमा के गर्ने, यी यावत कुराहरूलाई यहाँ बुँदागत रूपमा राखिदिएको छ। यसलाई हामी डिटेलमा पढ्छौँ है त। ल, अउई भनेको शब्द अर्थ, यी भनेको दुई है, शब्द अर्थ दुई यहाँ भनेको छ। खोयोङ हगाजे रोजगार अनुमति प्रणाली इपिएस इम्प्लिमेन्ट पर्मिट सिस्टम को छुयप भनेको रोजगारीको, छल्छा भनेको प्रक्रिया है। ओके, यो भनेको रोजगार अनुमति प्रणालीको रोजगारको प्रक्रिया भनेको है। ओके, आल्गो इच्छ रोजगार अनुमति प्रणालीको रोजगारको प्रक्रिया, इपिएस रोजगार प्रक्रिया भने पनि हुन्छ सर्टकटमा भन्दा है। इपिएस इम्प्लिमेन्ट पर्मिट सिस्टम को इपिएस रोजगार प्रक्रिया भने पनि हुन्छ। इपिएस को रोजगार प्रक्रिया भन्ने है, प्रक्रिया। आल्गो इच्छा इपिएस को रोजगार प्रक्रिया। अब यी विभिन्न प्रक्रियाहरू छन्, त्यसलाई हामी समग्रमा पढ्छौँ है त। इल्छा भनेको पहिलो चरण भनेको है, इल भनेको पहिलो, छा भनेको चरण। अरू बेलामा छा भनेको गाडी हो, छा भनेको चिया हो, छा भनेको चरण पनि हो है। नामेक अर्थ अनेक, अनेकार्थी शब्द है। पहिलो चरणको फेङ्गा भनेको मूल्याङ्कन है, पहिलो चरणको मूल्याङ्कन, पहिलो चरणको मूल्याङ्कन है त। फेङ्गा भनेको मूल्याङ्कन भनेको, फेङ्गा हादा भनेको मूल्याङ्कन गर्नु है। मूल्याङ्कन गर्नुलाई फेरि के भन्ने भाइ बहिनीहरू? फ्यङ्गा हादा, फ्यङ्गा हादा मूल्याङ्कन गर्नु। है त। पहिलो चरणको मूल्याङ्कन भनेको छ, फर्स्ट राउन्ड टेस्ट भन्छ अङ्ग्रेजीमा। अब यहाँ हेरौँ हाङ्गुग है, यसलाई हाङ्गुग नुङनेक्सियम भनेर भनेको छ हैन। हाङ्गुग नुङनेक्सियम भनेको इपिएस टोपिक भनेको, इपिएस टोपिक है, इपिएस टपिक परीक्षा भनेको जुन हामी इपिएस टपिक परीक्षा अब अहिले फर्म खुलाएको छ त हैन, हो, कोटा पनि थाहा पाइसक्नुभयो। मेनुमा 3500, एग्रीमा 1800 गरेर टोटल कोटा चाहिँ 5300 को लिएको छ। त्यसमा चाहिँ घट्ने कुरा हुँदैन, अझ प्लस पनि हुन्छ क्या है। ओके, अझै चाहिँ थप गरेर पास गराउनु पनि सक्छ। त्यही भएर तयारी राम्रो गर्नु होला हैन, व्यापक रूपमा गर्नु पर्यो। अब यहाँ भनेको छ हाङ्गुगा नुङनेक्सियम इपिएस टोपिक भनेको छ है। यसको फुल फर्म इपिएस को के हो त? इम्प्लिमेन्ट पर्मिट सिस्टम। अनि टोपिकको फुल फर्म फेरि test of proficiency in Korea भनेको अथवा कोरियन भनेको है, test of proficiency in Korean है। टोपिकको फुल फर्म के रहेछ त भाइ बहिनीहरू? Test of proficiency in Korean है। यसलाई इपिएस टोपिक भनिन्छ है। टपिक लेभल पास गरे भन्छन् नि साथीहरूले, हो, लेभल 1, लेभल 2, लेभल 3, लेभल 4, लेभल 5 भनेर अपग्रेड गर्दै जाने हो। कोरिया गइसकेपछि भिजा चेन्ज गर्दाखेरि यी लेभलहरू पास गर्नुपर्छ। E74 है, उहाँको चाहिँ दक्ष कामदार स्किल्ड वर्करको रूपमा हैन, आफ्नो फ्यामिलीलाई बुढीलाई लाँदा है, बुढाले बुढीलाई डिपेन्डेन्टमा लाँदा अथवा बुढीले बुढालाई डिपेन्डेन्टमा लानको लागि यो काम लाग्छ। इपिएस टपिक परीक्षा तयारी गरेर इक्जाम दिने हो है। भाषा अपग्रेड गर्नुपर्छ, भाषाको लेभल भनौँ है। ल, अब यहाँ भनेको छ हाङ्गुग नुङनेक, यसलाई नुङमेक भन्ने। जिरो लगत्तै र आएको छ भने रलाई के उच्चारण गर्नुपर्छ? न है। ओके, हाङ्गुग नुङमेक सियम कोरियन भाषा दक्षता परीक्षा, जसलाई चाहिँ अङ्ग्रेजीमा इपिएस टोपिक भनिन्छ है। इपिएस टपिक will फोम्निदा भन्छ, इपिएस टपिक परीक्षा दिइन्छ भन्छ। हामीले पढेको थियौँ नि परीक्षा दिनुलाई सियमुल फोदा, सियमुल सिदा है। परीक्षा दिनु यो पनि धेरैचोटि इक्जाममा सोधिरहेको छ है फिसुतानमा। सियमुल फोदा भनेको पनि परीक्षा दिनु हो, अनि सिहमुल छिदा भनेको पनि परीक्षा दिनु है त। परीक्षा दिनु भनेको। ओके, इपिएस टपिक परीक्षा दिइन्छ भन्छ सुरुको चरणमा है। हामी कुन चरणमा छौँ त अहिले? यही इल्छा फेङ्गामा छौँ, सुरुको चरणमा। अनि इछा फेङ्गा भनेको छ दोस्रो चरणको मूल्याङ्कन है। दोस्रो चरणको मूल्याङ्कनमा फेरि खिनुङ सियम भनेको छ। खिनुङ सियम भनेको स्किल टेस्ट, सिप परीक्षण, सिप परीक्षण हुन्छ, स्किल टेस्ट। त्यसमा तपाईलाई इन्टरभ्यू जस्तो छागी सोगे पनि सोध्छ, विभिन्न क्वेसनहरू पनि सोध्छ। अनि तपाईहरूलाई त्यो रिङ हाल्ने, पिनहरू हाल्ने हो। ओके, आफ्नो सेक्टर अनुसार अब मेजर सेक्टरमा छ भने त्यो सिलिन्डरहरूमा पानी मापन गर्ने, पानी हालेर कि क्याबमा होइन नाप्ने हो, जोड्ने, एसेम्बलतिर छ भने नटहरू कस्ने, खोल्ने, यी विभिन्न कुराहरू चाहिँ आफ्नो सेक्टर हेरेर, आफ्नो सब सेक्टर है। पछि चाहिँ त्यो फर्म भरेपछि सब सेक्टर छुट्टिन्छ क्या, एसेम्बल भन्ने हुन्छ, मेजर्स भन्ने हुन्छ होइन। ओके, यी विभिन्न सब सेक्टरहरू अनुसार अनि हामीले के गर्छौँ त त्यसै अनुसार स्किल टेस्टको लागि पनि तयारी गर्छौँ अनि गएर स्किल टेस्ट दिन्छौँ। खिनुङ सियम सिप परीक्षण भनेको, खिनुङ भनेको स्किल पनि हो है। खिनुङ भनेको के रहेछ? सिप है। आल्गो इच्छा। सिल्लेक भनेको पनि के हो त? सिप, दक्षता, सिल्लेक दक्षता, क्षमता है। अनि छेनुङ भनेको पनि के हो त? छेनुङ, छेनुङ भनेको पनि दक्षता, प्रतिभा है। यो फिसुतमा मिल्ने भएको भएर मैले यहाँ लेखेको छु। खिनुङ भनेको यहाँ सिप हो, अरू बेलामा खिनुङ भनेको फेरि के हो त? फिचर्स, विशेषता है। खिनुङ भनेको अरू बेलामा के पनि हो त? फिचर्स, विशेषता। मोबाइलको विशेषता राम्रो छ। ओके, 이 전화의 기능이 좋습니다। यो फोनमा फङ्सनहरू राम्रो छ, विशेषता राम्रो छ है। खिनुङको अर्थ विशेषता पनि होइन, फिचर्स हो भन्ने कुरालाई बुझ्ने है। विशेषता अथवा विशेषतालाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? फिचर्स, फङ्सन है। ल अब हेरौँ, खिचो भनेको आधारभूत, आधारभूत, खिनुङ भनेको सिप, आधारभूत सिप, ग्वा भनेको र, छेरेक भनेको छ नि, छेरेक, छेरेक भनेको शारीरिक तन्दुरुस्ती, शारीरिक शक्ति भनेको है, शारीरिक तन्दुरुस्ती शक्ति भनेको, शारीरिक शक्ति, बल, तन्दुरुस्ती भनेको है, शारीरिक शक्ति। मित भनेको तथा अथवा र भने पनि हुन्छ, तथा मेन्जप भनेको अन्तर्वार्ता है, अन्तर्वार्ता को फेङ्गारुल मूल्याङ्कनलाई मूल्याङ्कन फासुमिदा लिइन्छ भन्छ है, अन्तर्वार्ताको मूल्याङ्कन लिइन्छ।
अब हेर्नु होला है, 면접을 받다 भनेको अन्तर्वार्ता लिनु, 면접을 보다 भन्यो भने अन्तर्वार्ता दिनु है। ओके, यहाँ भनेको छ नि आधारभूत सिप र शारीरिक शक्ति, शारीरिक बल के फिजिकल फिटनेस भनेको है, शारीरिक शक्ति बल मित र तथा 면접 평가를 받습니다 तथा अन्तर्वार्ताको मूल्याङ्कन लिइन्छ भन्छ। भनेको इन्टरभ्यू पनि हुन्छ भनेको के के हुँदो रहेछ त? एउटा आधारभूत सिप हैन, अर्को फेरि शारीरिक तन्दुरुस्ती फिजिकल फिटनेस पनि हेर्ने रहेछ, साथै अन्तर्वार्ताको मूल्याङ्कन पनि लिइन्छ भनेको एउटा छागी सोगे सोध्ने, विभिन्न चाहिँ क्वेसनहरू क्रस क्वेसनहरू सोध्ने पनि गरिन्छ है। उमेर कति हो, कति वर्षको हुनुभयो, परिवारमा कतिजना हुनुहुन्छ, छुइमिगा मोयो, रुचि के हो हैन, वे हाङ्गुके खागो सिपयो, किन कोरिया जान चाहनुहुन्छ है, इरुल आधाका फापुमेन अतकै हाल गयो, काम गर्दाखेरि व्यस्त हुनुभयो भने के गर्नुहुन्छ है, इरुल आधाका फुलेङफुमी मानी नाउमेन अतकै हाल गयो, काम गर्दै गर्दा बिग्रेको सामान धेरै आयो भने कसो गर्नुहुन्छ भनेर यसरी चाहिँ लोजिकल्ली उत्तर दिने खालको क्रस क्वेसनहरू पनि सोध्छ है। त्यसको लागि हामी भाषा पास गरिसकेपछि है स्किल टेस्टको तयारी गर्छौँ। अब हेरौँ यहाँ खुजिक्चा भनेको छ है, खुजिक आधा भनेको काम खोज्नु, खुजिक्चा भनेको काम खोज्ने व्यक्ति है। काम खोज्ने व्यक्तिको मेङ्बु भनेको नाम है, नाम जुन रोस्टरमा हुन्छ है, काम खोज्ने व्यक्तिको नाम, छाक्सङ भनेको भरेर, छाक्सङ आधा भनेको त भर्नु है, काम खोज्ने व्यक्तिको नामलाई भरेर मित्र, सोङ्बु भनेको के हो त? पठाउने, रोस्टर पठाउने भनेको है, सोङ्बु भनेको फेरि पठाउने है। ओके छ। काम खोज्ने व्यक्तिको नाम भरेर, भर्ने र भनेको के है, भर्ने र भन्नु होला अझ है, यसलाई चाहिँ अलिकति मिलाउनु पनि पर्छ भाषा हैन। छाक्सङ भनेको के त? भर्ने भन्ने है। काम खोज्ने व्यक्तिको नाम भर्ने र सोङ्बु भनेको पठाउने भन्ने है। खुजिक्चा, खुजिक्चा भनेको के रहेछ त भाइ बहिनीहरू? काम खोज्ने व्यक्ति। खुजिक आधा काम खोज्नु, खुजी खादा भनेको काम खोज्नु है, काम खोज्नु भनेको खुजिक्चा काम खोज्ने व्यक्तिको मेङ्बु नाम, छाक्सङ भनेको भर्ने मित तथा सोङ्बु भनेको पठाउने है। अब हेरौँ हापेगान सारान्दुरे है, पास गरेको मान्छेहरूको खुजिक्चा मेङ्गुरोल है, काम खोज्ने व्यक्तिको नामलाई छाक्सङेस भरेर हाङ्गुके कोरियामा फोनेमिदा पठाइन्छ भन्छ। भनेको रोस्टर फरवार्ड गरिन्छ भनेको के यसलाई बुझ्दाखेरि है, हामीले भाषा पास गरिसकेपछि, स्किल टेस्ट पास गरिसकेपछि हामीले के गर्छौँ त? मेडिकल गर्छौँ हो, मेडिकल गर्छौँ, मेडिकल रिपोर्ट आउँछ, मेडिकल रिपोर्ट पोजिटिभ छ अनि पुलिस रिपोर्ट पनि गर्छौँ, अनि सबै कुरा, अनि हामीसँग भएको केही सिपहरू अन्य छ, केही एक्सपिरियन्स छ भने एक्सपिरियन्स सर्टिफिकेट राख्छौँ होइन। साथै हामीले पढेको सर्टिफिकेट त्यो चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ, पढाइले कुनै असर पार्दैन। कामसँग सम्बन्धित छ भने राख्न मिल्यो, पढाइको भ्यालु छैन, उहाँ काम गर्न जाने हो है। त्यही भएर पढाइको सर्टिफिकेट राखे पनि हो, नराखे पनि त्यो अप्सनमा भयो। ती सबै कुराहरूलाई चाहिँ हामीले के गर्छौँ त? भरेर अनलाइनबाट फर्म भर्न मिल्छ, जब एप्लिकेसन फर्म है। त्यो भरेर चाहिँ हामीले यहाँबाट कहाँ पठाउँछौँ त? इपिएस सेक्सन ग्वारको है, ओके, त्यहाँ पठाउँछौँ होइन, अथवा एउटा वेबसाइटमा भर्छौँ भनेको पनि हुन्छ के है। इपिएसको वेबसाइट छ नेपालको होइन, इपिएस नेपालको, त्यहाँ भर्छौँ अनि त्यहाँ इपिएस अफिसले चाहिँ हेर्छ, केही छुटपुट छ, केही त्रुटि छ भने सच्याउँछ, अनि यहाँबाट फेरि कहाँ पठाउँछ त? एचआरडी कोरिया है, एचआरडी कोरिया हाङ्गुक सानप इलेक खोङदाङको मा पठाउँछ। अनि उहाँ पनि चेक जाँच हुन्छ, चेक जाँच भइसकेपछि ओके छ, सबै कुरा मिलेको छ, सही छ होइन, सत्य छ भने एप्रुभ भन्छ, प्रमाणित भन्छ। यदि केही त्रुटि छ भने फेरि रिटर्न भनेर आउँछ है।
त्यो रिटर्न भएको फाइललाई फेरि सच्याएर फेरि के गर्नुपर्छ त? पुनः पठाउनुपर्छ। बुझ्यो भनेको कुरा है? त्यही भएर काम खोज्ने व्यक्तिको नाम भरेर भर्ने तथा पठाउने भनेको चाहिँ रोस्टर भर्ने, एउटा रोस्टर हुन्छ हो, त्यहाँ हाम्रो डकुमेन्टहरू पठाउँछौँ भेरिफाई गरेर, अनि त्यसलाई फेरि एचआरडी कोरियाले हाङ्गुक सानाप इल्याक खङदाङ एचआरडी कोरियाले कोरियाको मानव संसाधन केन्द्रले फेरि हेर्छ, हेरेर सही भयो छ कि छैन हैन, सबै कुरा चेक गरेर उसले ओके छ भने एप्रुभ भनेर आइडीमा देखाउँछ। एउटा आइडी हुन्छ क्या, आइडी र पासवर्ड मजाले आइडीमा खोलेर हेर्नु, अनि त्यसैमा भिजा आयो आएन, इस्यु भयो भएन, के भयो, सबै कुरा त्यही आइडीमा हेर्नुहुन्छ है, इपिएस आइडी बनाएर। ल अब हेरौँ है त। फ्योजुन खुल्लो खेयाक भनेको स्तरीय श्रम सम्झौता, छेगेल भनेको हस्ताक्षर है, स्तरीय श्रम सम्झौता हस्ताक्षर, छेगेल भनेको नि हस्ताक्षर हो, अनि अर्को के हो त? साइन आधा भनेको नि हस्ताक्षर गर्नु, अनि समेङ आधा है। ओके, साइन समेङ भनेको पनि हस्ताक्षर है। छेगेल साइन समेन भनेको के रहेछ त? हस्ताक्षर, सिग्नेचर गर्ने भनेको साइन गर्ने है। ल हाङ्गुगेसाई इराल कोरियामा काम गर्ने वैसावा कम्पनीसँग खुल्लो खेयागुल श्रम सम्झौता हाम्निदा गरिन्छ भन्छ। कोरियामा काम गर्ने कम्पनीसँग श्रम सम्झौता गरिन्छ। अब तपाईको जस्तै मैले भने नि एउटा रोस्टर बन्छ हैन, यहाँबाट हामीले चाहिँ हाम्रो डकुमेन्टहरू पठाउँछौँ इपिएस को वेबसाइटमा हैन, त्यहाँबाट फेरि उसले के गर्छ त? हाम्रो डकुमेन्टहरू चेक जाँच गरेर भेरिफाई गरेर एचआरडी कोरिया हाङ्गुक सानाक इल्याक खुङदाङमा पठाउँछ। पछि रोस्टर बनिसकेपछि एप्रुभ भइसकेपछि त्यही चाहिँ हाम्रो जुन बायो छ रोस्टरमा हैन, डिटेल छ, त्यो हेरेर रोजगारदाता कम्पनीको साउ आउँछ हैन, कहाँ आउँछ त? खोइङ नोदुबु खोइङ सेन्टरमा आउँछ। अनि त्यहाँ आएर चाहिँ कुन कामदार आवश्यक छ त? जस्तै नेपाली कामदार एकजना चाहिँ मानौ 25 वर्षको चाहिँ एकजना नाम्जा चाहिएको छ उसलाई नेपाल सारा भने ऊ कहाँ जान्छ? खोइङ नोदुबु खोइङ सेन्टरमा जान्छ। अनि उसलाई चाहिँ खोइङ सेन्टरले एकजना कामदार चाहियो भने उसले कतिजनाको फाइल देखाउँछ त? एकजना चाहिएको छ भने 5 जनाको फाइल चाहिँ देखाएको हुन्छ है। ओके, तपाईको फाइल कम्पनीमा पनि पठाउँछ, पठाएको छ, कतै घुमिरहेको छ फाइल भने मेडिटेसन भनेर देखाउँछ आइडीमा है, मेडिटेसन भनेर लेख्छ। इपिएस आइडी बनाएपछि थाहा हुन्छ पछि भाषा पास गरिसकेपछि। अनि साउले छान्यो भने फेरि के हुन्छ त? इस्यु भनेर देखाउँछ। छान्यो भने इस्यु, जारी भनेको के भनेको कम्पनीले तपाईँले अब के दिन रुजु राजी भयो त? एलसी, लेबर कन्ट्र्याक्ट है, श्रम सम्झौता पठाउँछ। अनि त्यसलाई चाहिँ एक दिन हामी नाइट बस चढेर जान्छौँ। आज लेबर कन्ट्र्याक्ट आयो भने थाहा भयो भने उस्तै पर आजै साँझ नाइट बस चढेर जान्छौँ, अथवा भैरवा गएर प्लेन चढेर पनि जान्छौँ, बुद्ध एयर चढेर होइन। ओके, भरपर्दो छिटो छरिदो बुद्ध एयर भने नि बुद्ध एयरमा चढेर चट्ट गरेर जान्छौँ, साइन गर्छौँ, अर्को दिन फेरि नाच्दै नाच्दै घर फर्किन्छौँ है। भिजा त आइसक्यो। त्यसपछि फेरि ट्रेनिङ सुरु हुन्छ है, अभिमुखीकरण तालिम भन्ने हुन्छ। भैँसीपाटी तालिम केन्द्रमा अभिमुखीकरण तालिम, भोकेसनल ट्रेनिङ हुन्छ, एउटा सर्टिफिकेट दिन्छ, एक हप्ते तालिम है। त्यहाँ पनि हप्तामा एक दुईचोटि कोरियन खाना पनि खान पाइन्छ, टेस्ट गर्न पाइन्छ है। ओके, त्यो पनि गरेर अनि त्यो भोकेसनल ट्रेनिङ गरिसकेपछि अनि पछि सिसिबिआई भन्ने हुन्छ, सिसिबिआईको फर्म भर्छौँ होइन, सिसिबिआई जारी हुन्छ। त्यसपछि चाहिँ अनुमानित फ्लाइट भन्ने हुन्छ होइन, ल है तपाईँको फ्लाइट चाहिँ आउन लाग्यो भने रेडी अवस्थामा बस्नुहोस् भन्ने खालको आउँछ। अनि एउटा चाहिँ फाइनल फ्लाइट, प्रपोज फ्लाइट भन्ने हुन्छ है, फाइनल फ्लाइट है, त्यो हुन्छ होइन। त्यसपछि टिकटहरू काटेर कन्फर्म गरेर अनि कति कतिको फ्लाइट छ त्यसै अनुसार अनि के गर्छौँ, रातो टोपी निलो ज्याकेट इपिएस लेखेको लाएर प्लेन चढेर कोरिया जान्छौँ। अनि कोरिया जाने बित्तिकै फेरि उहाँ पनि ट्रेनिङ सेन्टरमा 2 रात 3 दिन है गाडीमा हालेर लान्छ इन्छन एयरपोर्टबाट, अनि त्यहाँ पनि ट्रेनिङ गराउँछ। सुरुमै मेडिकल हुन्छ, मेडिकल गर्छ जाने बित्तिकै, त्यसपछि 2 रात 3 दिन मेडिकल गर्छ, यसरी ट्रेनिङ गराउँछ होइन। छुएप के हो के कामसँग रिलेटेड होइन। ओके, अनि त्यसपछि चाहिँ कम्पनीबाट कम्पनीको प्रतिनिधि साहु छ भने साहु नै आउँछ अथवा कुनै व्यक्तिलाई म्यानेजरलाई कसैलाई पठाउँछ। अनि उसले चाहिँ हामीलाई त्यहाँबाट ट्रेनिङ सकेपछि लगेर कम्पनीमा बल्ल हामी चाहिँ कोही कम्पनीमा के हुन्छौँ त काम गर्न नियुक्त हुन्छौँ। अनि सेलेरी पाक्न सुरु हुन्छ। कम्पनीमा पाइला टेकेपछि हाम्रो खातामा सेलेरी आउन सुरु भयो, जम्मा हुन सुरु भयो है। ल अब हेरौँ, स्तरीय श्रम सम्झौता हस्ताक्षर भनेको छ। हाङ्गुकेस इराल होइसावा खुल्लो खियागुल हाम्निदा भनेको छैन, यसलाई पनि ध्यान दिने। अर्को पनि हेरौँ है, यहाँ भनेको छ साजन छुयब खेयु भनेको छ। साजन भनेको बुझ्नुहुन्छ नि, साजन भनेको पहिले नै मैले पढाएको थिएँ नि, साजन र मिरी भनेको पहिले नै अग्रिम है। ओके, अग्रिम छुयब भनेको रोजगारको, खेयुक भनेको तालिम, अथवा यसलाई अभिमुखीकरण तालिम भने पनि हुन्छ क्या है। ओके, अग्रिम रोजगार तालिम भने पनि हुन्छ। साजन अनि मिरी भनेको अग्रिम एडभान्स, अग्रिम एडभान्स भनेको है। यसलाई अग्रिम अभिमुखीकरण तालिम भने पनि हुन्छ, अग्रिम रोजगार तालिम, रोजगार तालिम है, अग्रिम रोजगार तालिम भनेर भनेको छ। यो चाहिँ अग्रिम रोजगार तालिम हामीले कहाँ लिने हो त? नेपालमा। हामी नेपालबाट जाने भएको भएर नेपालमा भन्नु पर्यो, हाम्रो देश होइन। नेपालमा पनि कहाँ त? भैँसीपाटी, भैँसीपाटी तालिम केन्द्र है, जहाँ हामी इक्जाम दिन जान्छौँ नि, हो त्यही तालिम केन्द्र छ क्या भैँसीपाटी युबिटी हल हो। त्यहाँ चाहिँ हामीले कति 7 दिनको, 7 दिन, एक हप्ते है, एक हप्ते तालिम लिन्छौँ। यसमा सबै कुरा सिकाउँछ है। ल, यो तालिम नलिकन हामी फेरि कोरिया जान पाइँदैन। मेरो भिजा आयो, म तालिम लिन्न भन्यो भने भ्याइयो। कोरिया जाने जुन हाम्रो के छ सर गन्तव्य छ, त्यहीँ के लाग्छ? पूर्णविराम लाग्छ। पूर्णविराम भनेको त सकियो, तालिम चाहिँ छुटाउनु भयो है। ल, अब यहाँ भनेको छ हाङ्गुगे खागी छन् भनेको छ। कोरिया जानुभन्दा पहिले हाङ्गुगवा कोरियन भाषा र हाङ्गुक मुन्बा कोरियन संस्कृति, यसलाई फङन्युल भन्ने है। तल ब छ भने बलाई म भन्ने, रलाई न भन्ने है। उच्चारण मैले सिकाएको थिएँ। ओके, कोरियन संस्कृति अनि फमन्युल भनेको कानुनी है, कानुनी भनेको कानुनी, सानप आन्जन औद्योगिक सुरक्षा दुङ्गे थे आदिको बारेमा खेगुल तालिम फासुमिदा लिन्छ भन्छ है। कोरियामा जानुभन्दा पहिले कोरियन भाषा र कोरियन संस्कृति, कानुनी, औद्योगिक सुरक्षा आदिको बारेमा तालिम लिन्छ। यसलाई कोरियन ख्याल गर्ने है। भैँसीपाटी तालिम केन्द्रमा 7 दिन, एक हप्ते तालिम है। अनि इपकुक भनेको के त? इपकुक भनेको कोरिया प्रवेश है, प्रवेश भनेको है, कोरिया प्रवेश भनेको कोरिया प्रवेश मित तथा छुयब खेयुक है, कोरिया प्रवेश र रोजगारको तालिम भनेको। कोरिया प्रवेश र रोजगार तालिम भनेको है। ओके, हामी कोरिया जाने भएको भएर इपुक हादा भनेको के रहेछ? कोरिया प्रवेश गर्नु भनेर बुझ्ने है। ओके, अनि छुल्गु हादा भनेको फेरि नेपाल स्वदेश फर्कनु। यो पनि इक्जाममा सोधिरहेको क्वेसन हो। इप्कु खादा, इप्कु खादा भनेको कोरिया प्रवेश गर्नु है, कोरिया प्रवेश गर्नु है। अनि छुल्गु खादा, छुल्गु खादा भनेको स्वदेश, स्वदेश फर्कनु भनेको, स्वदेश प्रस्थान गर्नु भनेको, स्वदेश प्रस्थान गर्नु। अब हाम्रो लागि स्वदेश के हो त? नेपाल हो है। नेपाल फर्कनु भनेको छुल्गु खादा। इब्गु खादा भन्ने बित्तिकै कोरिया प्रवेश गर्नु भनेको है। यो कुरालाई ख्याल गर्ने है त। अब हेरौँ हाङ्गुगे इब्कुखान ठाउँ कोरियामा, कोरिया प्रवेश गरेपछि छिक्चाङ मुनवा कार्यस्थलको संस्कृति ख्वाङ्गे फमनेङ भन्ने है, ख्वाङ्गे फमनेङ सम्बन्धित कानुनी शक्ति भनेको, यसलाई पनि फमनेङ भन्ने, तल बलाई पनि म भन्ने, रलाई न भन्ने है। ओके, सम्बन्धित कानुनी शक्ति दुङे ख्वानवान है, दुङे ख्वानान भनेको आदिको सम्बन्धमा खेगुल फासुमिदा तालिम लिइन्छ भन्छ। कोरियामा प्रवेश गरेपछि कार्यस्थलको संस्कृति सम्बन्धित कानुनी शक्ति हैन, दुङ्गे आदिको ख्वानान सम्बन्धित खेगुल फासुमिदा तालिम लिइन्छ है। अब हेरौँ कोरिया प्रवेश गरेपछि चाहिँ हामीले, मैले भने नि इन्छन एयरपोर्टमा पाइला टेकिसकेपछि त्यहाँबाट प्लेनबाट झर्छौँ, त्यहाँ पनि चेक जाँच हुन्छ, इमिग्रेसनले चेक गर्छ होइन। सबै भइसकेपछि एउटा गाडी आउँछ, बस, खोसोक बस, इन्छन खोङाङ बस आउँछ के, इन्छनबाट आउने होइन, अथवा त्यो ट्रेनिङले सञ्चालन गर्छ, त्यो बसमा हालेर हामीलाई कहाँ लान्छ त, एउटा आसान ट्रेनिङ सेन्टर, सायद आसान हो होइन, ट्रेनिङ सेन्टर छ एउटा हो, त्यहाँ लान्छ बसमा हालेर। अनि बसबाट झार्ने बित्तिकै सुरुमा के हुन्छ, मेडिकल हुन्छ है, चेक जाँच हुन्छ सबै कुरा। नेपालमा जस्तो मेडिकल गर्छ नि, पिसाब, ब्लड होइन, छातीको एक्सरे होइन, अनि फेरि मायाक टेस्ट पनि भन्छ। मायाक टेस्ट भनेको ड्रग युज गरेको छ कि छैन भनेर त्यो पनि टेस्ट गर्छ। त्यही भएर यदि ड्रग्स युज गर्ने व्यक्ति छ भने उसको पनि मेडिकलमा यदि त्यस्तो खालको होइन ब्लडबाट थाहा हुन्छ नि त है, कोरिया जानलाई फेरि उसलाई पनि के लाग्छ, पूर्ण विराम लाग्छ है। ओके, त्यही भएर त्यो मेडिकल गर्नुभन्दा पहिले होइन कम्तीमा नि 24 घन्टासम्म यो मासुहरू सेवन गर्नु हुँदैन होइन, धुम्रपान गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन भनेर भनेको हुन्छ है। ल, कोरिया प्रवेश गरेपछि कार्यस्थलको संस्कृति सम्बन्धित कानुनी है शक्ति दुङ्गे आदिको ख्वानान सम्बन्धित खेगुल फासुमिदा तालिम लिइन्छ भन्छ। अब यहाँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि कोरियाको जुन ट्रेनिङ सेन्टर छ नि, त्यहाँ फेरि कति दिनको तालिम हुन्छ त? इफा सामेल है, 2 रात 3 दिन, 2 रात 3 दिन के हुन्छ त? तालिम हुन्छ है। यो तालिम सकिसकेपछि अनि हामीलाई कम्पनीबाट साउ आउँछ अथवा कम्पनीको म्यानेजर आउँछ अथवा कम्पनीको कोही प्रतिनिधि आउँछ गाडीमा, अनि हाम्रो झोला सोला हालेर हामीलाई पनि गाडीमा हालेर लान्छ। अनि कम्पनीमा हामी के हुन्छौँ? नियुक्त हुन्छौँ। त्यसपछि भनेको कम्पनीमा बल्ल जोइन हुन्छ है। यो पनि अनिवार्य भयो। यहाँबाट पनि तालिम लिन म भाग्छु, कतै गएर घुमेर आउँछु भनेर भएन। त्यहाँ पनि घुमेर आउँछु भन्यो भने कोरियाको लागि पूर्ण विराम भयो। फेरि प्लेन चढाएर कहाँ पठाउँछ त? घर पठाउँछ है। अब हेरौँ, सापचाङ फेची भनेको कार्यस्थलमा नियुक्ति, कार्यस्थलमा नियुक्ति भनेको है। सापचाङ भनेको के हो त? कार्यस्थल, कम्पनी भनेको कार्यस्थलमा, फेची भनेको नियुक्ति भनेको प्लेसमेन्ट भन्छ यसलाई है। प्लेसमेन्ट भयो भनेको कम्पनीमा जोइन भयो भन्न खोजेको के, कम्पनीमा जोइन हुने भन्न खोजेको, नियुक्ति भनेको है। ओके, अब यहाँ भनेको छ खियाखान सम्झौता गरेको वैसाय कम्पनीमा फेची थय नियुक्त भएर इरुल सिजागान्दा काम सुरु गर्छन् भन्छ।
है। जुन कम्पनीबाट लेबर कन्ट्र्याक्ट आएको, जुन कम्पनीले तपाईँले स्पोन्सर गरेर बोलाएको, त्यही कम्पनीमा हामी नियुक्त भएर काम सुरु गरिन्छ भन्छ। अनि यो इक्जाममा एकचोटि सोधेको पनि थियो हैन। यो हाम्रो अघिल्लो पालि जुन भाइ बहिनीहरूले तमाम कोरियन पारखी जनहरूले इक्जाम दिनुभयो है, यो फेची थोइदा, फेची थोइदा भनेको नियुक्ति हुनु भनेको। अब यसको फिसुदान माल के हो भनेर पनि सोधेको थियो के। अब यहाँ फिसुदान के भेटाउनुहुन्छ? सिजागादा है। यो इक्जाममा सोधेको क्वेसन भएर यसलाई पनि तयारी गर्नु होला है। ओके, फेची थोइदा भन्नु र सिजागादा भनेको के रहेछ त? नियुक्ति हुनु। सिजागादा भनेको सुरु गर्नु हो के रे, काम गर्न सुरु गर्नु भनेको के। इक्जाममा फेची थोइदा थाम थानावा फिसुदान मारु मसिन्निका भनेर फेची थोइदा राखिदियो भने त्यसको एन्सर के रहेछ? सिजागादा भन्ने कुरालाई बुझ्ने है। आल्गो इच्छा ओके छ ल। अब यहाँ पनि हेरौँ है, फिजा भनेको भिजा अथवा साजुङ है, यो पुरानो बुकमा थियो। फिजा अथवा साजुङ भनेको के रहेछ? भिजा है। अनि सिनिप सावन भनेको नयाँ कर्मचारी, सिनिप सेरो सेरोन भनेको नयाँ भनेर पढेको थियो नि हो, सावन भनेको कर्मचारी है, नयाँ कर्मचारी भनेको। खोङजी भनेको सूचना, खोङजी। अनि खोङ्गो, खोङ्गो भनेको नि सूचना, अर्को पनि हुन्छ खेसी, खेसी भनेको नि सूचना। यो सबैले सूचना भन्ने अर्थ दिन्छ, नोटिस। जस्तै मैले लगातार रूपमा हालेको हालेको छु नि सूचना है, नोटिस बोर्ड ग्रुपमा हालेर राखिदिएको छु हो, स्टोरीमा राखिदिएको छु, टिकटकमा राखिदिएको छु। त्यो चाहिँ कसले जारी गरेको सूचना हो त? इपिएस कार्यालयले जारी गरेको, नेपाल सरकारको छाप हानेको छ, स्ट्याम्प हानेको छ, त्यो आधिकारिक हो है। त्यसलाई के भन्न मिल्यो त? कोरियाले कति कोटा खुला भनेर सूचना जारी गरेको छ त? नेनुमा 3500, एग्रीमा 1800 है। त्यो एउटा आधिकारिक सूचना। त्यसैले सूचनालाई नोटिसलाई के भने? खोङजी, खोङ्गो, खेसी है। अनि होलसिन भनेको ज्यादै, होलसिन भनेको भाइ बहिनीहरू ज्यादै भनेको है त। ओके छ। अब हामी हेर्छौँ यसको, बुझ्नु भयो नि यसले भनेको कुरा है। जो जसले हामीलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ सबैले घरै बसौँ, निःशुल्क रूपमै पढौँ, सबै कोरिया जाउँ भन्ने जुन महाअभियान छ मालिका इन्स्टिट्युटको तर्फबाट, हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको तमाम कोरियन पारखीजनहरूलाई म मामुरो भनेको हामीदा भन्न चाहन्छु। साथै जो जसले हेर्नु भएको छ उहाँलाई चाहिँ खामसा हामीदा पनि भन्न चाहन्छु है त। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है। ओके, अनि हामीले अन्य कुराहरू पनि अब चाहिँ लगत्तै इक्जाम चाहिँ हुने भएको भएर हामीले तपाईँलाई यो मोडेल सेटहरू पनि प्र्याक्टिस गराउँछ, त्यो पनि युट्युबमा उपलब्ध हुन्छ हैन, हेरेर पढ्न पनि सक्नुहुन्छ। छा इगतो सिजा गाप्सिदा यहाँ भनेको छ ख्वाङ्गे नुन गतकिरे सम्बन्धित भएको कुराहरू बीच यङ्गे राशि जोडा मिलाउनुहोस् भन्छ है। यो चाहिँ तपाईँले यहाँ जोडा मिलाउने हो, इक्जाममा चाहिँ अउरीमा सोध्छ क्या, अथवा मुवासे थ्यान भनेर सोध्छ, त्यही भएर अति इम्पोर्टेन्ट, जोडा मिलाउन चाहिँ सोध्दैन है इक्जाममा। अहिले चाहिँ सिक्ने हो है, यसको अउरी के हो भनेर सोध्छ क्या हैन, अथवा मुवासे थ्यान के को बारेमा कुरा हो भनेर अप्सनमा राखिदियो भने त मिलाउनु पर्यो नि, त्यही भएर ध्यान दिने यसलाई पनि है। खुजिक्चा भनेको काम खोज्ने व्यक्तिको, म्याङ्गु भनेको नाम, छाक्सङ भनेको भर्ने भन्छ, रोस्टर भर्ने भनेको के, रोस्टरमा नाम भर्ने है, रोस्टर बनाउने। ल अब यो केसँग रिलेटेड रहेछ त भाइ बहिनीहरू, के गरेपछि रोस्टर भर्नु मिल्छ त? सुरुमा इपिएसटपी भाषा परीक्षा पास गर्छौँ, त्यसपछि हाम्रो नाम आउँछ हो, त्यसपछि स्किल टेस्ट हुन्छ, स्किल टेस्टको पनि सूचना आउँछ, त्यो सूचनामा कहिले पर्यो, कुन दिन पर्यो, कुन सिफ्ट पर्यो भनेर हामीले हेर्छौँ, अनि गएर स्किल टेस्टको परीक्षा दिन्छौँ, अनि त्यसको पनि रिजल्ट आउँछ। यता पनि यता भाषा परीक्षा पास, उता स्किल टेस्ट पास। त्यसपछि फेरि मेडिकलको नोटिस आउँछ, मेडिकल गर्छौँ, अनि त्यसको पनि एउटा सर्टिफिकेट दिन्छ एउटा मेडिकल रिपोर्ट। त्यसपछि पुलिस रिपोर्ट बनाउँछौँ हैन, आफूसँग वर्क एक्सपिरियन्स छ भने वर्क एक्सपिरियन्स पनि राख्छौँ, वर्क एक्सपिरियन्स के कामको अनुभव छैन भने राख्दैनौँ। अब पढेको कुरा त अब यहाँ रोजगार नभएर हामी कोरिया जान लागेको, त्यही भएर पढाइको डकुमेन्ट राख्नै पर्छ भन्ने छैन, राखे पनि भयो नराखे पनि भयो, त्यो अप्सनल हो है। त्यसपछि चाहिँ एउटा रोस्टर जब एप्लिकेसन फर्म भन्ने हुन्छ हैन, त्यो हाम्रो इपिएस नेपालको वेबसाइटमा चाहिँ एउटा भर्न मिल्ने एउटा लिङ्क हुन्छ, त्यहाँ चाहिँ गएर हामीले जब एप्लिकेसन फर्म भरेर यहाँको हाम्रो डकुमेन्ट चाहिँ हैन हाम्रो इपिएस नेपालले के गर्छ त हेर्छ हैन। त्यहाँबाट फेरि उसले चाहिँ एचआरडी कोरिया हाङ्गुक सानप इल्ल्याक खोङदाङको अफिसियल वेबसाइटमा अथवा उहाँ चाहिँ एचआरडी कोरियामा पठाउँछ। अनि उसले पनि चेक गर्छ हाम्रो डकुमेन्टहरू कुनै फल छ कि, कतै त्रुटि छ कि हैन, केही मिस्टेक छ कि, केही गलत छ कि, सबै कुरा चेक गर्छ। यदि ओके छ भने प्रमाणित भनेर एप्रुभ भएर आउँछ, कम्तीमा पनि 15-20 दिन अथवा एक महिनाभित्रमा एप्रुभ हुन्छ हैन। त्यसपछि बल्ल हामी चाहिँ कोरिया जानको लागि हामी योग्य भयौँ। रोस्टरमा नाम हुनु भनेकै तपाईँ कोरिया जानको लागि योग्य हुनु हो भनेको, तर कोरिया जाने ग्यारेन्टी भने होइन। त्यो कुरालाई पनि बुझ्नु पर्यो। योग्य हुने हो, तपाईँ क्यापेबल हुनुहुन्छ कोरिया जानलाई, अब चाहिँ तपाईँ सक्षम हुनुभयो भनेको, तर जबको ग्यारेन्टी भने होइन। यो कुरालाई पनि आत्मसात गर्नु पर्यो। ओके छ? ल हेरौँ, काम खोज्ने व्यक्तिको नाम छाकसङ भरेर भर्ने भनेको है। सिएमए हाप्केखान परीक्षामा पास भएको सारामदुरे मान्छेको मेङदाङुल मान्दुरयो सूची बनाइन्छ भन्छ। परीक्षामा पास भएको मान्छेको सूची बनाइन्छ, लिस्ट बनाइन्छ भन्छ। जो जो पास भयो नि कङ्ग्रेचुलेसन भनेर हामीले पनि हाल्छौँ त फोटो भिडियो हो। अब त्यसपछि एउटा लिस्ट निकाल्छ इपिएस नेपालले, फल्लो फल्लो सिम्बल नम्बर गरेको, यो नाम गरेको, डेट अफ बर्थ यति भएको, मेल फिमेल भनेर एउटा लिस्टै बनाइदिन्छ है। यही भन्नु, त्यही लिस्ट अनुसार अनि पछि रोस्टरहरू भर्ने हो कि जब एप्लिकेसन फर्म बनाउने है। अब यहाँ हेरौँ, मेङदाङुल मान्दुल्दा भनेको सूची बनाउनु, मेङदानुल मान्दुल्दा भनेको के रहेछ त भाइ बहिनीहरू? सूची बनाउनु है। मेङदाङुल मान्दुल्दा सूची बनाउनु है। अनि सूची भर्नु लेख्नु भन्ने पनि हुन्छ है। यसलाई चाहिँ मुङनोक भन्ने है, मुङनोक, मुङनोगुल छक्ता, छक्ता भनेको नि लेख्नु हो, सुदा भनेको पनि लेख्नु हो। इक्जाममा सुदाको फिसुतान माल के हुन्छ त? छक्ता। छक्ता भनेको लेख्नु पनि हो, छक्ता भनेको कम हुनु पनि हो है। यसलाई कसरी उच्चारण गर्ने? गलाई न भन्ने, रलाई पनि न भन्ने है। दुइटै एउटा नाका तप्लिनुमा न, गलाई नाका तप्लिन, रलाई निउरी मन्टेन भनेर। यसको उच्चारण के हुन्छ? मुङनुङ्गुल छक्ता। मुङनुङ्गुल छक्ता भनेको सूची लेख्नु भनेको, लिस्ट लेख्नु भनेको क्या है, लेख्नु। छक्ता भनेको लेख्नु पनि रहेछ, छक्ता भनेको के पनि रहेछ त? छक्ता भनेको लेख्नु पनि हो, छक्ता भनेको कम हुनु पनि हो है। आल्गो इच्छो छक्ताको फिसुदान माल के त लेख्नुको? सुदा, सुदा भनेको पनि लेख्नु है। अनि अर्को पनि हुन्छ छाक्ता। छाक्ता भनेको फेरि सानो हुनु है। अनि यसको फान्दे फेरि के हुन्छ? खुदा ठुलो हुनु है। आल्गो इच्छो यसलाई पनि हेर्ने हैन। यो अवे मुवासे ध्यानमा आउँछ क्या, यहाँ हामीले जोडो मिलाएर सिक्ने हो, इक्जाममा फरक तरिकाले आउँछ, त्यसलाई तयारी गर्नु होला, अति इम्पोर्टेन्ट हो है। दुईमा सापचाङ फेची भनेको कार्यस्थलमा, फेची भनेको नियुक्ति भनेको, नियुक्त भनेको है।
यो चाहिँ के हो त? यो चाहिँ यहाँ मिल्छ है। सापचाङे कार्यस्थलमा खास गएर इरुल सिजाक्यो काम सुरु गर्छन् भन्छ। कार्यस्थलमा गएर काम सुरु गरिन्छ भन्ने पनि हुन्छ। सामभन है। साजन छुयब खेयुक भनेको छ। साजन भनेको मैले के भने अग्रिम, पहिले नै हैन, पहिले नै लिने। अनि छुयब भनेको रोजगारीको, खेयुक भनेको तालिम, जुन चाहिँ हामीले कहाँ लिने हो त, कहाँ बुझ्ने त यो नेपालमा भैँसीपाटीमा, भैँसीपाटी तालिम केन्द्रमा लिने हो। कति त? एक हप्ते है। बुझ्नुभयो? यो भनेको कुनसँग मिल्छ त? सिधै मिल्छ। हाङ्गुगे कोरिया खागी छन्, कोरिया जानुभन्दा पहिले खेगुल फादा तालिम लिन्छ। यो चाहिँ हामीले हाम्रो सन्दर्भमा कहाँ बुझ्ने त? नेपालमै काठमाडौँमा रहेको, काठमाडौँको ललितपुरमा रहेको भैँसीपाटी तालिम केन्द्र भनेर सम्झ है, एक हप्ते तालिम। अनि साबनमा फ्युजन खुल्लो खेयाक स्तरीय श्रम सम्झौता छेगेल भनेको हस्ताक्षर, साइन, छेगेल साइन समेङ भनेको हस्ताक्षर है। यो स्तरीय श्रम सम्झौता साइन भनेको standard labour contract, labour contract sign गर्ने के, एग्रिमेन्ट साइन गर्ने भनेको कम्पनीसँग है। साहुले पठाउँछ नि त, मैले यति सेलेरी दिन्छु, हप्तामा यति दिन काम गर्ने हो, शनिबार आइतबार छुट्टी हुन्छ अथवा शनिबार काम गर्नुपर्छ, आइतबार एक दिन छुट्टी हो, खाना चाहिँ यति टाइम दिन्छु भनेर सबै कुरा खुलाएर लेखेको हुन्छ। त्यसमा आफूलाई चित्त बुझ्छ भने साइन गर्ने हो कि भिजा आएको बेलामा होइन, चित्त बुझेन भने साइन नगर्न पनि पाइयो। तर कोरियाको भिजा आयो भने मान्छेले साइन नगर्ला र? गर्छ होइन। ल, स्तरीय श्रम सम्झौता हस्ताक्षर भनेको छ। यहाँ भनेको छ इराल होइसावा है, इराल भन्ने यसको इराल र प्लस ह र, इराल होइसावा काम गर्ने कम्पनीसँग खुल्लो खेयागुलियो श्रम सम्झौता गरिन्छ भन्छ। कम्पनीसँग गर्ने होस् है। ल, यो इक्जाममा आउन सक्छ, यसलाई चाहिँ एकदमै व्यापक रूपमा तयारी गर्नु होला। अनि यहाँ दिएको छ मुनबब है। मुनबब यसलाई मैले इन्ट्रोडक्सन पोइन्टमा पनि भनेको थिएँ एकदमै। भिएसटी प्लस गे थोइदा है, मुनबबी व्याकरण 2 भिएसटी प्लस गे थोइदा। भिएसटी प्लस गे थोइदा भनेको ने हुनु भनेको भाइ बहिनीहरू है। यो मैले भनेको थिएँ नि, आफूले केही काम गर्ने हुँदा सरल रूपमा बुझ्ने हो, धेरै घुमाउरो पाराले बुझ्ने होइन। आफूले केही काम गर्ने हुँदा, आफूले केही काम गर्ने हुँदा है, आफूले केही काम गर्ने हुँदा है, है त, आफूले केही काम गर्ने हुँदा एउटा कुरा। अनि अर्को पनि भनेको थिएँ मैले 2 नम्बरमा, पहिले विगतमा पास्टमा आफूले केही काम गरिएको थियो, अहिले आएर केही चेन्जेस आयो, केही परिवर्तन आयो है, बुझ्नुहुन्छ? विगतमा गरेको काम, विगतमा आफूले गरेको काम अहिले आएर हल्का चेन्ज भयो, केही परिवर्तन भयो भने त्यस्तो बेलामा पनि यसलाई प्रयोग गरिन्छ है। विगतमा यानि कि पास्टमा गरेको काममा अहिले आएर, काममा अहिले आएर केही परिवर्तन हुँदा, आएर केही परिवर्तन हुँदा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ है। ध्यान दिने सबैले, आफूले केही काम गर्ने हुँदा पनि यसलाई प्रयोग गरिन्छ भनेको आफू भनेको को रहेछ त? फर्स्ट पर्सन, म, हामी हो, त्यही बुझ्नु पर्यो। अनि विगतमा यानि कि पास्टमा गरेको काममा अहिले आएर केही चेन्जेस आयो, त्यसलाई परिवर्तन हुनुलाई फेनवा आधा भन्छ क्या, अहिले आउँछ, केही परिवर्तन भयो भने त्यस्तो बेलामा पनि यसलाई प्रयोग गरिन्छ है। बुझ्यो? यो चाहिँ कस्तो रहेछ त? गर्ने व्यक्ति को रहेछ त? आफू भनेपछि त्यो फर्स्ट पर्सन भयो क्या है। त्यो कुरालाई बुझ्ने। अनि अर्को पनि हुन्छ एउटा है, यहाँ मैले बुझाउने कोसिस गर्छु, ध्यान दिने। भिएसटी प्लस गे आधा, यो भनेको गे थैदा भनेको आफूले केही गर्दा भयो, गे हादा भनेको पनि के हो त? यसको अर्थ पनि ने गर्नु भन्ने पनि हुन्छ है। यो अरूलाई अराउँदा हो क्या, यस्तो यस्तो गर्ने गर्नुहोस् भनेर अरूलाई अराउने हो। फेरि यो यसमा फेरि फर्स्ट पर्सन हुँदैन, यसमा फर्स्ट पर्सन सर अन्य है, ने गर्नु अथवा गर्न लगाउनु है, गर्न लगाउनु, अराउनु भन्ने। बुझ्नुभयो? के रहेछ त? फरक भेटेको भेटेन? यो आफूले गरेको थियो गे थैदामा, अनि गे हादामा फेरि ने गर्नु, अरूलाई गर्न लगाउने के, अथवा गर्न अराउनु, गर्न लगाउनु, अरूलाई काम गर्न अराउँदा, लगाउँदा, सिकिदा भन्छ क्या। काम गर्न अराउनुलाई कोरियन भाषामा के भन्ने? सिकिदा है। अब हेरौँ, अरूलाई काम गर्न अराउँदा अथवा लगाउँदा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। है। अरूलाई काम गर्न अराउँदा अथवा अराउँदा अथवा अरूलाई काम गर्न लगाउँदा यसको प्रयोग गरिन्छ है। यो फेरि फर्स्ट पर्सनसँग लाउन मिल्दैन। अरू भन्ने बित्तिकै के हो त? यो फर्स्ट पर्सनसँग मिल्छ त? मिल्दैन है। यसलाई फर्स्ट पर्सनसँग लगाउन मिल्दैन, फर्स्ट पर्सनसँग मिल्दैन। फर्स्ट पर्सन भनेको के हो त? म, हामी है। फर्स्ट पर्सन छोडेर अन्य, अरूलाई हो नि त काम अराउने, त्यही भएर अन्य भनेको त तिमी, तपाईँ, उनी, उहाँ भन्नु पर्यो। त्यसरी बुझे पनि हुन्छ है। जस्तै मैले तपाईँहरूलाई भन्छु, मेहनत साथ पास हुने गरी अध्ययन गर्नुहोस्। मैले तपाईँहरूलाई के गरेँ? गर्न मेहनत साथ अध्ययन गर्न लगाएँ नि, अराएँ नि हो। हेल्सिमी खोङ्बु हादालाई खोङ्बु हागे हाँस्यो हैन, अथवा सियमे यस्तो भन्दा नि हुन्छ। म यहाँ लेखिदिन्छु है, बुझाउने कोसिस गर्छु, हेर्नु त। सियमे परीक्षामा हापे खाँदा पास गर्नु है। अघि उदाहरण अलि बुझेन होला हैन। सियमे हापगे खागे हादालाई हाँस्यो है। सियमे हापे खागे हाँस्यो, परीक्षामा पास हुने गरी गर्नुहोस् भनेको, अथवा खङ्गु हाँस्यो भन्दा अझ राम्रो होला है। ओके, खङ्गु हाँस्यो भन्देऊ न हैन, मिलाउनु पनि पर्यो नि त, बुझ्नुभयो? है। अब बल्ल ठ्याक्कै मिल्यो। ल, सियमे हाबे घागे खङ्गु हाँस्यो, परीक्षामा पास हुने गरी अध्ययन गर्नुहोस्। यो भनेको तपाईँहरूलाई मैले के गरेको त? गर्न मेहनत साथ अध्ययन गर्नुहोस् भनेर एउटा अराएको हो हैन, गर्न लगाएको कुरा हो हैन। हो, यस्तो अवस्थामा चाहिँ हामीले के प्रयोग गर्ने रहेछ? गे आधा है। बुझियो? ल हेरौँ यहाँ गे थोइदानुन गे थोइदा चाहिँ छुरो प्राय थोङसाए क्रियामा फुच टाँसेर वैबु भनेको के हो त? बाहिरी है। बाहिरी भनेको बाहे भनेको बाहिरी, यो योइने इन्हे भनेको चाहिँ असरको कारणले, बाहिरी असरको अथवा तत्त्वको कारणले भने पनि हुन्छ है। असरको कारणले अथवा तत्त्वको कारणले साङवाङ इना अवस्था अथवा साङथेगा अवस्था फेनवा हाय परिवर्तन भएर, फेनवा आधा भनेको परिवर्तन हुनु, फेनवा आय भनेको परिवर्तन भएर अत्तन ख्यालगुवाए कुनै नतिजामा, कुनै नतिजा चाहिँ इरुरसुमुल कुनै नतिजा चाहिँ पुरा हुने कुरालाई नाथानिन्दा जनाउँछ भन्छ। इरुदा भनेको पुरा हुनु है। ल, मैले भनिसकेँ तपाईँलाई, आफूले केही काम गर्ने हुँदा पनि यसलाई प्रयोग गर्ने, अनि विगतमा यानि कि पास्टमा गरेको काममा अहिले आएर केही परिवर्तन भयो, फेनवा आधा भनेको के त परिवर्तन हो, केही परिवर्तन भयो भन्ने कुरालाई जनाउँदा पनि यसलाई प्रयोग गरिन्छ। भने गे आधा भनेको फेरि अरूलाई काम गर्न अराउनु, लगाउनु, त्यस्तो बेलामा गे आधामा फर्स्ट पर्सन हुँदैन, गे थैदामा फर्स्ट पर्सन हुन्छ। यो अरूलाई अराउने हो कि गे आधा। गे थैदा भनेको के रहेछ? आफैले गर्ने है, त्यो बुझ्नु। ल, यसलाई पनि तयारी गर्नु होला होइन, मैले यो उदाहरणसहित लेखिदिएको छु है। अनि यहाँ हेरौँ के बनेको छ। छ 이것도 봅시다. 여러분 친구들, 티안씨 옆 방에서 살게 됐어요 भन्छ। थियान्जी छेउको कोठामा बस्ने भए भन्छ। साल्दा भनेको बस्नु, साल्गे थैसयो भनेको बस्ने भए भन्छ। थियान्जी छेउको कोठामा बस्ने भए भन्यो। ल, फोङसी आगो खाथुन होइसाएस, फोङजीसँग उस्तै कम्पनीमा इरादा काम गर्नु, इरागे थैस्यो काम गर्ने भए भन्छ। फोङजीसँग उस्तै कम्पनीमा काम गर्ने भए भन्छ है। यहाँ सबैले आफैले केही गर्ने हुँदाखेरि को अवस्थालाई जनाएको जनाएन। अनि अर्को हेरौँ, हाङ्गुगे ओन हो कोरिया आएपछि हाङ्गुगे थिए कोरियन भाषाको बारेमा थमानी अझ धेरै आल्दा जान्नु बुझ्नुलाई आल्गे थेस्यो जान्ने बुझ्ने भए भन्छ। कोरियामा आएपछि कोरियाको बारेमा अझ धेरै जान्ने बुझ्ने भए भनेर भनेको छ है। बुझ्नुभयो? ल, अब यसैलाई हामी युज गर्ने हो। जे भिएसटी पढ्यौँ त्यसैलाई हामीले के गर्छौँ, यहाँ कार्यान्वयन गर्छौँ, प्र्याक्टिकली युज गर्छौँ। यहाँ एन्सुप दिएको छ, यसलाई हेरौँ है। ल, यसलाई हेर्ने इलमा आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर मुन्जाङ्गुल वाक्य वान्सङ आस्यो पुरा गर्नुहोस्। होन्जा एक्लै फाङ्गल सुधा कोठा प्रयोग गर्नु, एक्लै कोठा प्रयोग गर्नु भन्छ। जहाँ सुइटेबल हुन्छ त्यहाँ चाहिँ गे थोइदालाई भिएसटी गरेर गे थोइसयो ने भए भन्ने गराउने हो के, बुझ्नुभयो? अनि आन्जन सूचीगुल आल्दा भनेको सुरक्षाको नियम जान्नु बुझ्नु भनेको। अनि इरुल सिजागादा भनेको काम सुरु गर्नु है। अनि अर्को पनि दिएको छ, यसलाई पनि हेर्ने है। ल, अर्को हो यहाँ भनेको छ हाङ्गुगेस कोरियामा इराल काम गर्ने, खिवैरुल भनेको अवसर है, कोरियामा काम गर्ने अवसर, अत्ता भनेको पाउनु है, अत्ता भनेको पाउनु ओगट्नु भन्ने अर्थ लाग्छ। कोरियामा काम गर्ने अपर्च्युनिटी पाउनु, अवसर पाउनु, मौका पाउनु, मौकामा चौका हान्नु भने जस्तो है। ल, अब एकमा जाउँ। साजन छुयब खेउगी भनेको चाहिँ अग्रिम रोजगार तालिम मोदु कुन्नास सबै सकेर डर है, अग्रिम रोजगारी तालिम सबै सकेर अथवा अग्रिम अभिमुखीकरण तालिम सकेर डर भन्छ है। तालिम सकेपछि उसले चाहिँ के गर्ने हुने भयो त? तालिम सबै सकेर काम गर्ने के त? इरुल सिजाग आगे त्यसो काम सुरु गर्ने भए भन्ने। सिजाग आधालाई के भन्ने? सिजाग आगे थोइदालाई थोयसयो है। अग्रिम रोजगार तालिम सबै सकेर काम सुरु गर्ने भए भन्ने यसलाई युज गर्यो है। ओके। अनि दुईमा 회사에서 कम्पनीमा 안전 교육을 받아서 भन्छ। कम्पनीबाट सुरक्षाको तालिम लिएर डट डट भन्छ है। कम्पनीबाट अथवा कम्पनीमा सुरक्षाको तालिम लिएर के बुझ्ने भयो त उता? सुरक्षाको तालिम लिएपछि सुरक्षाको नियम जान्ने बुझ्ने भए भन्ने हो नि त। जुन मिल्छ त्यही लाउने हो कि, प्रसङ्ग मिलाउनु पर्यो कि भाइ बहिनीहरू है, बुझ्नुभयो नि? 안전 수칙을 알다 जान्नु बुझ्नुलाई के लाउने? 알게 되었어요 भन्ने है। यसरी एन्सर पत्ता लगाउने। 3 भन्दा 룸메이트가 भनेको रुममेट, रुम पार्टनर। 룸메이트가 고향으로 गाउँतिर 돌아가서 फर्किएर गएर है। रुम पार्टनर रुममेट चाहिँ गाउँतिर फर्किएर गएर डट डट। अब गाउँतिर गयो भने, फर्केर गयो भने ऊ के त हो, एक्लै बस्ने भए भन्न मिल्यो कि मिलेन? एक्लै कोठा प्रयोग गर्ने भए। गुड। 혼자 방을 쓰다 प्रयोग गर्नुलाई भिएसटी गर्ने, अनि के लाउने? 쓰게 되다लाई 되었어요 गराउने है। यसरी हामीले एन्सर पत्ता लगाउँछौँ है। 4 한국어 능력 시험, 한국어 능력 시험 EPS TOPIK परीक्षा ग्वा र 기능 시험에 भनेको सिप परीक्षण है। EPS TOPIK परीक्षा र सिप परीक्षणमा 합의해서 पास भएर के गर्ने मौका मिल्यो त उसलाई? कोरियामा काम गर्ने अवसर पाउने भए भन्न मिल्यो कि मिलेन भाइ बहिनीहरू? यो दुइटै गरे भने कोरियामा काम गर्ने अवसर पाइयो नि है। 한국에서 कोरियामा 일할 काम गर्ने 기회를, 기회를 भनेको अवसर, मौका है। 얻다 पाउनुलाई 얻게 되었어요, 되었어요 है। यसरी हामीले यसलाई युज गर्छौँ। ल दुईमा जाने। खुरिमुल्फोको चित्रलाई हेरेर 보기와 같이 उदाहरण सँगसँगै 대화를 완성하세요 वार्तालाप पुरा गर्नुहोस्। अब यसलाई पनि त्यही नै हो, 게 되다 र 게 됐어요 भन्ने खालको मिलाउने हो, भाषा मिलाएर लेख्ने है। पहिला यहाँ बुझ्छौँ के लेखेको छ। 자, 이것도 봅시다 여러분 친구들. पहिला यसलाई बुझ्ने कोसिस गर्ने है। चित्रलाई हेरेर उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस्। 보기 उदाहरणमा हेरौँ, यस्तो छङ्गोवाला क्वेसन एक्जाममा आउँछ है, यस्तो जानकारी दिएर है, यस्तो ख्याल गर्ने यसलाई। 컴퓨터 교육 भनेको कम्प्युटरको तालिमको, 안내 भनेको सूचना है, कम्प्युटर तालिमको सूचना जानकारी भनेको है। अनि 모집 भनेको बुझ्नुहुन्छ नि, 모집 भनेको त आवेदन भनेको है। 모집 기간 भनेको यो चाहिँ आवेदन दिने के, भर्ना, भर्नाको अवधि भनेको कहिलेदेखि कहिले भन्ने हुन्छ नि भर्ना हुने है। 모집 भनेको भर्ना भनेको भर्ना, अनि 기간 भनेको अवधि। अब कम्प्युटर तालिमको लागि कहिलेदेखि कहिले भर्ना हुने भनेको है। 8월 11일, 11일 8 महिना 11 गते बुधदेखि 8월 8 महिना 22일 है, 8 महिना 11 गतेदेखि 8 महिना 20 गते भनेपछि कति दिनको रहेछ त? 10 दिने तालिम। त्यो दिनलाई पनि गर्नुपर्छ है, जहिले पनि दिन गर्दाखेरि त्यही दिन पनि गर्ने, त्यही दिनबाट सुरु हुने होइन। 11 देखि 20 सम्म गर्दा कति भयो? नै तल ट्याब हलमा जाँदाखेरि यसो गरेर ओम माने पेमे ओम भने चाहिँ 11 12 13 14 15 16 17 18 19 20 भनेर अम्लो भाँचे पनि हुन्छ। पेनहरू लान त पाइँदैन, मोबाइलहरू, अम्लो त हामीसँगै हुन्छ नि, त्यो त छोडेर जान्नु गरेर गनेर हुन्छ, पत्ता लगाउनु पर्यो। कति दिन रहेछ भाइ बहिनीहरू? 10 दिन। गुड। 교육 기간 तालिमको अवधि कहिलेबाट रहेछ त है? तालिमको अवधि चाहिँ 9 महिना 1 गते 1일 आइतबारदेखि 11 महिना 24 गते इरुइल भनेको है यो 9 महिना 1 गते आइतबारदेखि 11 महिना 24 गते भनेको। इल भनेको यहाँ गते भनेर बुझौँ न। इल भनेको यहाँ के हो त? गते भन्नु पर्यो के हैन है। 9 महिना तालिमको अवधि है। 9 महिना 1 गतेदेखि सुरु भएर 11 महिना 24 गतेसम्म तालिम हो भने त्यसरी बुझ्नु होला है। इल भनेको गते भन्नु होला, मैले इल भने त्यो होइन, इल भने के हो? गते। मैले बारतिर जोडेँ क्या। ओ अनि समय हेर्नु त सिगान। ओ भनेको दिउँसोको पिएम, दिउँसोको 12 बजेदेखि रातिको 12 बजीसम्म ओहु है। पिएम भनेको दिउँसोको 1 बजेदेखि हान्सीबुत सेसीकाजी 1 बजेदेखि 3 बजेसम्म। भनेपछि कति घन्टे तालिम? 1 2 3। कति घन्टे त? 2 घन्टे। ओके। सिन्चङ फाङफप निवेदन गर्ने तरिका। फाङमुन सिन्चङ भनेको भेट गरेर निवेदन भन्छ, भनेको आफै भेट गरेर गएर भिजिट गरेर निवेदन भन्छ। फाङमुन आधा भनेको भिजिट गर्नु है। अनि मुन्नी भनेको सोधपुछ, साङदाम भनेको परामर्श है। यति यति फोन नम्बर दिएको छ, यसलाई डायल गर्नु, यसलाई घर गएर डायल गर्नु। गाले भन्छ अतके आल्गो कसरी बुझेर जानेर कम्प्युटर खेउगुल कम्प्युटरको तालिमलाई सिन्चङ निवेदन गर्नुभयो भन्छ। कसरी जानेर बुझेर कम्प्युटरको तालिमको लागि निवेदन गर्नुभयो भनेर सोधेको छ के। अनि नाले के भन्छ त? फोसुथरुल भनेको पोस्टर, टाँगेको पोस्टर हुन्छ नि, प्रचारको पोस्टर है। फोसुथरुल फोगो पोस्टर हेरेर सिन्चङ आगे थेस्यो निवेदन गर्ने भए, पोस्टर हेरेर निवेदन गर्ने भए। ल बुझ्नुभयो नि, यस्तो खालको क्वेसन इक्जाममा आउँछ, ख्याल गर्ने है। अब हेरौँ गानादा भनेको छ। गानादा भन्ने बित्तिकै हाङ्गुग कोरियन भाषाको कुरा आयो। गाले भन्छ वे हाङ्गुग खङ्गुरुल सिजाकेसयो, किन कोरियन भाषाको अध्ययन सुरु गर्नु भयो भन्छ है। अनि नाले भन्छ हाङ्गुगेस इरागो सिपस कोरियामा काम गर्न चाहेर है के भन्ने त सुरु गर्ने भए भन्ने। हाङ्गुग खोङ्गुरुल सिजागागे थोएसयो कोरियन भाषा सुरु गर्ने भए भन्ने पनि हुन्छ है। हाङ्गुग खोङ्गुरुल सिजाघादालाई के गर्ने त भेस्टी गरेर सिजाघागे थोइदालाई थोएसयो कोरियन भाषा अध्ययन गर्न सुरु गर्ने भए भन्ने पनि हुन्छ। अब त यसलाई यो हाङ्गुगरुल खोङ्गु नभनेर सर्टकटमा लेख्न छ भने सिजागागे थोएसयो भनेर लेखे पनि हुन्छ, नो प्रब्लम है, बुझिन्छ। दुईमा जाउँ। गाले भन्छ उरी वैशाखा हाम्रो कम्पनीमा सिनिप साउनुल नयाँ कर्मचारीलाई पोप्नुन गसुल छान्ने कुरा। पोप्ता भनेको मान्छे छान्नु पनि हो, काँटी निकाल्नु पनि पोप्ता, झार उखेल्नु पनि पोप्ता, मुला उखेल्नु पनि पोप्ता, चाइनिज बन्दा उखेल्नु फेचु उखेल्नुलाई नै पोप्ता है। अवस्था अनुसार फरक फरक गर्नु। हाम्रो कम्पनीमा नयाँ कामदारलाई पोप्नुन गसुल छान्ने कुरा अतके आरसय कसरी जान्नुभयो भन्छ। अनि नाले भन्छ होम पेजी वेबसाइटको, होम पेजी भनेको वेबसाइट है, वेबसाइटको खोङजिरुल भनेको सूचनालाई, वेबसाइटको सूचनालाई फोगो हेरेर के गर्ने भयो त? जान्ने भए, बुझ्ने भए भन्छ है। नयाँ कामदार छान्ने कुरा जान्ने भए भन्ने पनि हुन्छ। सिनिप सावनुल पुम्नुन गसुल 알게 됐어요 है, 알게 됐어요 भनेर यसरी एन्सर पत्ता लाग्यो है। अनि साम्बरमा जाउँ। खोयङ हगाजे थे है, इपिएस को बारेमा अथके कसरी आरासयो जान्नुभयो भन्छ।
है। खिदे थैदा भनेको के रहेछ? एक्साइटेड हुनु, उत्साहित हुनु, हैन? कस्तो होला के होला भन्ने हुन्छ नि त, खुल्दुली लाग्छ नि मनमा, हैन? खिदे थैदा उत्साहित हुनु, एक्साइटेड हुनु भनेको। अनि खिदे आधा भनेको प्रतीक्षारत हुनु भनेको, प्रतीक्षा गर्नु भनेको। खिदे आधा भनेको फेरि प्रतीक्षा गर्नु है। खिदे आधा प्रतीक्षा गर्नु, खिदारिदा है। हजुर, कोरियाको जीवनयापनमा को लागि चाहिँ ज्यादै उत्साहित छु, एक्साइटेड छु भन्छ है। हाङ्गुगेस सालमेन कोरियामा बस्यो भने हाङ्गुगदो कोरियन भाषा पनि थ अझै छालागे थैगेच्यो भन्छ है। कोरियामा बस्यो भने कोरियन भाषा पनि अझ राम्रो गर्न सकिन्छ होइन त भनेर भन्छ। अनि सन्सेनी शिक्षकले भन्छन् खुरम्मी अवश्य पनि भन्छ है। छिकुमबोदा अहिले भन्दा होलसिन ज्यादै छारागे थैल गयो। अवश्य पनि अहिले भन्दा ज्यादै राम्रो गर्ने भइन्छ, भइनेछ भन्छ क्या, भइनेछ भन्छ। किन त फ्युचर युज गर्यो नि त है। अवश्य पनि अहिले भन्दा ज्यादै राम्रो गर्ने भइनेछ भन्छ है। बुझ्नुभयो यसले भनेको? ल, अब यसलाई पनि हामीले यहाँ सुन्छौँ होइन, सुन्छौँ अनि फेरि यसलाई यसले भनेको कुरालाई पनि ध्यान दिन्छौँ।
선생님, 저 시험에 합격해서 한국에 일하러 가게 되었어요.
गुरुज्यू, म परीक्षामा पास भएर कोरियामा काम गर्न जाने भएँ भन्छ।
정말 축하해요.
साँच्चै बधाई छ।
그런데 어디에서 일하게 되었어요?
तर कहाँ काम गर्ने हुनुभयो भन्छ। साँच्चै बधाई छ, तर कहाँ काम गर्ने हुनुभयो भन्छ।
어제 부산에 있는 조선소하고 근로계약을 했어요.
हिजो बुसानमा रहेको पानीजहाज कम्पनीसँग श्रम सम्झौता गरे भन्छ।
한국에 가기 전에 비자도 신청하고 교육도 받아야 해서 정말 바쁘겠네요.
कोरियामा जानुभन्दा पहिला भिजाको लागि पनि निवेदन गरेर तालिम पनि लिनुपर्ने भएर साँच्चै व्यस्त हुनुहुन्छ होला भनेर भन्छ।
네, 한국 생활이 너무 기대돼요.
हजुर, कोरियाको जीवनयापनको लागि ज्यादै उत्साहित छु, एक्साइटेड छु भन्छ।
한국에서 살면 한국어도 더 잘하게 되겠죠?
कोरियामा जीवनयापन गर्यो भने कोरियन भाषा पनि अझ राम्रो गर्न सकिन्छ होइन त भन्छ। कोरियामा बस्यो भने भन्ने अझ है, कोरियामा बस्यो भने कोरियन भाषा पनि अझ राम्रो गर्न सकिन्छ होइन त भनेर उसले सोधेको छ।
그럼요.
अवश्य पनि।
지금보다 훨씬 잘하게 될 거예요.
अवश्य पनि अहिले भन्दा ज्यादै राम्रो गर्न सकिनेछ है। अब यसको उत्तर छ, थेदापे भयो उत्तर दिनुहोस्। 1 खाल्लो सिनुन अदिएछ इरागे तैसो। खाल्लोजीले चाहिँ कहाँ काम गर्ने हुनुभयो भन्छ। कहाँ काम गर्ने हुनुभयो त? छोसनसो है, हो, छोसनसो एस इरागे थैसो भन्ने है, यसलाई पनि जोड्ने। छोसनसो एस इरागे थैसो भन्ने है। ल, इभनमा जाउँ। खाल्लो सिनुन, खाल्लोजीले चाहिँ हाङ्गुक सेङ्वारे थिए कोरियाको जीवनयापनको बारेमा अत्तकै सेङ्गागे कसरी सोच्नुहुन्छ भन्छ। खाल्लोजीले चाहिँ कोरियाको जीवनयापनको बारेमा कसरी चाहिँ विचार गर्नुहुन्छ, के सोच्नुहुन्छ भन्छ क्या है। उहाँले चाहिँ कसरी सोच्नु भएको छ त कोरियाको जीवनयापन? के भने त? हाङ्गुक सेङ्वारी नमु खिदे थियो हैन, खुरिगो हाङ्गुगेस सालमेन हाङ्गुगदो छाराल्सु इसयो भने पनि हुन्छ। दुईटाले जोडिदिने है। अनि कोरियामा बसोबास गर्यो भने कोरियन भाषा पनि राम्रो गर्न सकिन्छ भने, अथवा यसैले एन्सरमा राख्दै पनि हुन्छ, हाङ्गुक सेङ्वारी नमु खिदे थियो भन्ने पनि हुन्छ है। ल, अब हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ है। निर्देशित गरेको अथवा उल्लेखित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। यहाँ भनेको छ 축사 भनेको गोठ, 축사에서 한 번도 गोठमा एकपटक पनि 해본 적이 없다 गरेको अनुभव नहुनु भन्छ। 열심히 노력하다 मेहनत साथ प्रयास गर्नु भन्छ। 노력하다 भनेको प्रयास गर्नु, 애쓰다 भनेको पनि प्रयास गर्नु है। अनि यो वर्डलाई राखेर गा नागा गराउने। नेक्स्ट टाइम फेरि अर्को वर्ड दिएको छ यहाँ प्लास्टिक 공장 भनेको प्लास्टिक कारखाना। अनि 작업장에서 필요한 कार्यस्थलमा आवश्यक भएको 한국어를 कोरियन भाषा 잘 모르다 राम्रोसँग नजान्नु भन्छ। कार्यस्थलमा आवश्यक भएको कोरियन भाषा राम्रोसँग नजान्नु। 부지런히 मेहनत साथ 배우다 सिक्नु भन्छ है। 노력하다 भनेको पनि प्रयास गर्नु हो, अनि यो पनि इक्जाममा सोधिरहेको हुन्छ। 애쓰다 भनेको पनि प्रयास गर्नु है। 알고 있죠? अब हेरौँ न त, माथिको वर्डलाई जहाँ रेखाङ्कित गरेको छ त्यसलाई मात्र टच गर्ने, अरूलाई छुँदै नछुने। टच गरिस् भने मर्छस् भने जस्तो। गाले के भन्छ? 어디에서 일하게 됐어요? कहाँ काम गर्ने हुनुभयो भन्छ। अनि नाले के भन्छ? 축사에서 일하게 됐어요. गोठमा काम गर्ने भए। 그런데 तर 저는 म चाहिँ 축사에서 한 번도 तर मैले चाहिँ गोठमा एकपटक पनि 일을 해본 적이 काम गरेको अनुभव 없어요 छैन भन्छ। मैले पढाएको थिएँ नि VST plus न र 온 적이 있다 없다 भनेको एको अनुभव हुनु, एको अनुभव नहुनु। अनि गाले भन्छ 열심히 노력하면 है मेहनत साथ प्रयास गर्यो भने 금방 तुरुन्तै 잘할 거요 राम्रो गर्नुहुनेछ भन्छ। मेहनत साथ प्रयास गर्यो भने तुरुन्तै राम्रो गरिनेछ भन्छ। 금방 भनेको तुरुन्तै भनेको है। ओके, 금방को पछाडि के लाग्छ भाइ बहिनीहरू? 금방को पछाडि फ्युचर है। 방금को पछाडि पास्ट, भर्खरै भनेको के है। 금방 방금 भनेको त तुरुन्तै भर्खरै भनेको। ओके, फाङ अगाडि आइसक्यो पास्ट, खुम्बाङमा फाङ कता छ? पछाडि, पछि आउने कुरा फ्युचर भनेर बुझ्यो नि है। मेहनत साथ प्रयास गर्यो भने तुरुन्तै राम्रो गर्नुहुनेछ भनेको के है। ल अब यस्तै गरेर तपाईँले यो वर्डलाई राखेर गराउनु होला, सकिन्न र? सकिन्छ नि। रेखाङ्कित गरेको भागलाई मात्र टच गर्ने, अरूलाई छोइस भने हात काटिदिन्छु भने नै टच गर्न भएन है। ल म अगाडि लागेँ है। यहाँ भनेको छ 유행한 표현 उपयुक्त अभिव्यक्ति 큰일 날 뻔했네요 भन्छ। मैले पढाएको थिएँ 큰일 나다 भनेको ठुलो समस्या हुनु है। 큰일 나다, 큰일 나다 भनेको ठुलो समस्या हुनु है, ठुलो समस्या हुनु। अनि VST plus लपनादा उल्पनादा झन्डै हुनु, कुनै कामको नजिक नजिक पुगेको तर काम नभइसकेको अवस्थालाई जनाउँदा त्यसलाई, विशेष गरेर दुर्घटनाको कुरा, यी समस्याको कुरालाई त्यसो हुन्छ है। 큰일 날 뻔했네요 भनेको झन्डै ठुलो समस्या भएको रहेछ भनेको के, झन्डै बर्बाद भएको रहेछ भने पनि हुन्छ है। झन्डै बर्बाद भएको रहेछ भने VST plus नियोले के जनाउँछ? रहेछ, आश्चर्यता व्यक्त गर्छ। झन्डै ठुलो समस्या भएको रहेछ, झन्डै बर्बाद भएको रहेछ भनेर बुझ्ने है। ल अब गाले भन्छ 출근할 때 काममा जाने बेलामा बस 안에서 बसको भित्र 넘어졌어요 लडे भन्छ। 넘어지다 भनेको लड्नु।
अनि नाले भन्छ 큰일 날 뻔했네요। 큰일 날 뻔했네요। झन्डै ठुलो समस्या भएको रहेछ, झन्डै बर्बाद भएको रहेछ। 괜찮아요, ठिकै छ भन्छ। 괜찮다 ठिक हुनु, 괜찮아요 ठिकै छ, it's okay है। ल यो पनि बुझियो होला हैन।
큰일 날 뻔했네요.
출근할 때 버스 안에서 넘어졌어요.
큰일 날 뻔했네요. 괜찮아요?